So hey guys, welcome back to Technical Mukund Nepal. आजको यस भिडियोमा हामी हेर्नेछौँ तपाईँको top app to transfer money from Nepal to India। नेपालदेखि इन्डियामा मनी ट्रान्सफर गर्न सबैभन्दा बढी च्यालेन्जिङ हुन्छन् र तर कुन तरिकाबाट तपाईँहरू इजिली मनी ट्रान्सफर गर्न सक्नुहुन्छ, हामी त्यसलाई हेर्नेछौँ। सो हामी क्विकली जानेछौँ। हामीसँग केही ब्याङ्किङ लाइक यस्ता एप्लिकेसन्सहरू छन् है, या ब्याङ्किङ वे छ, त्यसबाट तपाईँले मनी ट्रान्सफर इन्डियामा गर्न सक्नुहुन्छ। सो हामी ढिलो नगरिकन जानेछौँ र यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँले टेक्निकल सम्बन्धित जानकारीहरू तपाईँ यसै भिडियोहरू तपाईँलाई यसमा मिल्नेछन्। So without delay, let's get start, guys, okay? So guys, सबैभन्दा पहिला तपाईँको top app to transfer money Nepal to India है। हामीसँग यिनीमध्ये बेस्ट एप्लिकेसन कुन हो भन्ने कुरो पनि हामी तपाईँलाई बताउनेछौँ। यो चाहिँ हामी कन्ट्याक्ट तपाईँलाई इमेल आइडीमा राखेको छौँ। कुनै डाउट छ भने तपाईँले त्यसमा सोध्न सक्नुहुन्छ। ओके, सो नेक्स्टमा तपाईँले बुझ्नुपर्ने कुरो छ भने एप्लिकेसनको नाम तपाईँले वेस्टर्न युनियन एप्लिकेसन बढी जस्तो चाहिँ आइएमई एप्लिकेसन्सहरूबाट छिटो ट्रान्सफर हुन्छ, जस्तो वेस्टर्न युनियन एप्लिकेसन छन् है। सो यसमा तपाईँले इजिली इन्डियामा के भनेको छ भने बेस्ट फर ग्लोबल रेमिटेन्सको लागि सबभन्दा बेस्ट हुन्छ है। सो वाइडली तपाईँले यता ट्रान्सफर गर्न सकिन्छ यसमा है। त्यसपछि नेक्स्टमा तपाईँको ब्याङ्कमा छ है। जस्तो तपाईँको नेपाल ब्याङ्क, ब्याङ्क टु ब्याङ्क रेमिटेन्सको लागि छन्, जस्तो एसबिआई नेपाल छ है, एभरेस्ट ब्याङ्क छ है, अरू अरू ब्याङ्कबाट पनि तपाईँले मनी ट्रान्सफर गर्न सक्नुहुन्छ। हामी डिटेलमा अगाडि हेर्नेछौँ यसैमा है। जस्तो यतातिर कैयौँ ब्याङ्कहरूबाट कुन तरिकाबाट तपाईँले यसमा गर्न सक्नुहुन्छ भन्ने कुरो छ है। जस्तो नेपाल SBI bank to Indian SBI ब्याङ्कमा तपाईँले मनी ट्रान्सफर इजिली गर्न सक्नुहुन्छ है। यो बुझिराख्ने है। नेपाल एसबिआई ब्याङ्कमा एकाउन्ट खोल्ने र सो इजिली तपाईँले उताको रहेको एसबिआई ब्याङ्कमा तपाईँले मनी ट्रान्सफर गर्न सक्नुहुन्छ गाइज। ओके, यो चाहिँ तपाईँको लागि चाहिँ अप्सन दिएको छ है। नेपाल एसबिआई ब्याङ्कदेखि लगेर रिसिभर भनेको चाहिँ इन्डियामा एसबिआई ब्याङ्क नै हुनुपर्ने हुन्छ। त्यसपछि यतातिर एभरेस्ट ब्याङ्क लिमिटेड छ भने, नेपालमा एभरेस्ट ब्याङ्क लिमिटेड छ भने उतातिर तपाईँको पन्जाब नेसनल ब्याङ्क र अदर इन्डियन ब्याङ्कमा पनि यसले पैसा ट्रान्सफर गरिरहेको छ है। तपाईँले पन्जाब नेसनल, तपाईँले यतातिर एभरेस्ट ब्याङ्कमा गएर कुरा गर्न सक्नुहुन्छ र उसमा एकाउन्ट खोल्न सक्नुहुन्छ है। सो यो चाहिँ तपाईँको इजिली तपाईँले मनी ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसपछि नयाँ छ नेपाल ब्याङ्क लिमिटेडदेखि मनी ट्रान्सफर गर्न कैयौँ ब्याङ्क रिसिभर ब्याङ्क छन्, State Bank of India, Bank of India, other Indian bank पनि छन्। नेपाल ब्याङ्क लिमिटेडबाट तपाईँलाई फाइदा बढी देखिरहेको छु म है। यतातिर हेर्दाखेरि चाहिँ तपाईँले नेपाल ब्याङ्क लिमिटेडबाट फाइदाहरू हामी बढी देखिरहेको छौँ है। सो यो चाहिँ तपाईँले यसमा बुझ्न सकिन्छ। नेक्स्टमा तपाईँको छ नबिल bank limited to SBI, ICICI bank, axis bank र एचडिएफसी ब्याङ्क छ। नबिल ब्याङ्कबाट पनि कैयौँ ब्याङ्कहरू इन्डियाका ब्याङ्कमा मनी ट्रान्सफर गर्न सकिन्छ। एसबिआईमा, आइसिआइसिआई ब्याङ्कमा, एक्सिस ब्याङ्कमा र एचडिएफसी ब्याङ्कमा समेत तपाईँले मनी ट्रान्सफर नबिल ब्याङ्कबाट गर्न सक्नुहुन्छ। नबिल ब्याङ्कमा तपाईँले खाता खोलेको छैन भने खोल्नु होला, त्यसबाट फाइदा बढी छ है तपाईँले इन्डियनमा। त अर्को एउटा इम्पोर्टेन्ट छ, जो तपाईँलाई एनआइसिआइसिआई ब्याङ्कदेखि एसबिआई ब्याङ्क, आइसिआइसिआई ब्याङ्क र एक्सिस ब्याङ्कमा, एनआइसिआइसिआई ब्याङ्कले पनि राम्रो काम गरिरहेको छ। यसबाट पनि तपाईँले मनी ट्रान्सफर गर्न सक्नुहुन्छ इजिली गाइज है। यो चाहिँ तपाईँको लागि चाहिँ एकदमै बेनिफिटको भिडियो चाहिँ हामीले लिएर आएका छौँ। यो चाहिँ धेरैलाई थाहा थिएन भने कमेन्ट गर्नुहोला, थाहा भयो भने पनि तपाईँले अरूलाई सेयर गर्नुहोला, थाहा नभएको मान्छेलाई चाहिँ यो भिडियो पुग्छ। डिटेल्स भनेको चाहिँ यसमा तपाईँको रिसिभरको नाम हुनु पऱ्यो, इन्डियन ब्याङ्क नेम हुनु पऱ्यो, एकाउन्ट नम्बर हुनु पऱ्यो, आइएफएससी कोड हुनु पऱ्यो, पर्पज अफ रेमिटेन्स किन पठाउने कारण के छ, पढाइको लागि छ, कसैको लागि छ भने सेन्डर्स आइडी है, तपाईँको आइडी हुनुपर्छ यताबाट है, सेन्डर्स आइडीहरू, सिटिजनसिप नम्बर हुनुपर्छ है, त्यस्तो हुनुपर्छ। यो तरिकाबाट तपाईँले मनी ट्रान्सफर गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको डिटेल्स हुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो है, कुनै पनि डाउट छ भने कमेन्ट गर्नुहोला, जति हुन्छ सेयर गर्नुहोला यो भिडियोमा है। सो टेक्निकल भिडियोजहरू तपाईँ यसमा देख्न पाउनुहुन्छ, जति हुन्छ सेयर गर्नुहोला। Thanks for watching, guys। यस्तै हामीले नेपाल टु इन्डिया अहिले बतायौँ र अब नेक्स्ट भिडियो तपाईँको लागि चाहिँ हामीले इन्डिया टु नेपाल पनि हामी राख्नेछौँ र त्यसपछि एप्लिकेसन राख्नेछौँ र यस्तै यस्तै भिडियो राख्नेछौँ। त्यसपछि डिसिओ एनसिओको बारेमा डिटेल्स भिडियोहरू राख्नेछौँ। जति हुन्छ सेयर गर्नुहोला गाइज। मिल्छौँ नेक्स्ट भिडियोमा। Thanks for watching, guys, take care, bye।